बोक्सी विद्याले त त्यो धामी विद्यालाई हैन, झाँक्रीको विद्यालाई त जित्छ भन्छन् क्या है। धामीले सिर्फ एउटा त्यो बत्ती बालेको हुनाले मात्रै हैन, बत्ती बालेर मात्रै जित्छ अरे, नत्र बत्ती नबाल्ने हो भने त्यो बोक्सीको विद्याले चाहिँ झाँक्रीलाई चाहिँ जित्छ अरे क्या। ठ्याक्कै मध्ये छकालमा क्या हैन, 12 बजे 12-1 बजेको समयमा उहाँको नाम चाहिँ गाउँमा चाहिँ के भनेर चर्चित छ भने फुली बजु, फुली झाँक्रिनी बजु भनेर सबैले चिन्छन्। उहाँ एकदम प्रख्यात हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँ हुनुहुन्न होइन, बितेको पनि 5-7 वर्षभन्दा त माथि नै भइसक्यो अहिले। उहाँको चाहिँ त्यो झाँक्रिनी पेसा चाहिँ एकदम खतरा थियो, उहाँलाई जसले पनि चिन्थ्यो है। उहाँ चाहिँ के गर्नुभएछ भने ठ्याक्क बिचमा चकती खोला अनि पारिपट्टि पनि गाउँ छ उहाँको चाहिँ, वारिपट्टि चाहिँ उहाँको त्यहाँ अलिकति बस्ती पातलो छ क्या, बस्ती पातलो छ है। अनि त्यहाँ त पहिला उहाँको मात्रै घर थियो, तल्लोपट्टि त छैन, माथिल्लोपट्टि चाहिँ दुई घर थिए। त्यो दुई घरमा पनि मान्छे कमै बस्थे होइन। अहिले त एक घर चाहिँ हुनुहुन्छ। अनि तलतिर चाहिँ खोला, त्यो खोला तरेर अलिकति पारिपट्टि गएपछि चाहिँ त्यो गाउँ थियो क्या। उहाँले बताउनु भएको यो चाहिँ बोक्सीको कथा है, फेरि बोक्सी साधना गर्दै गर्दाको कुरा हो होइन। त्यो छिमेकीको घरमा अब के काम परेर होइन, अब वारीबाट हेर्दाखेरि त्यहाँ आँगनमा यताउता मान्छे चलिरहेको देखे अरे। अब त्यहाँ जान त लगभग 20 मिनट जतिमा त्यहाँ पुगिन्छ होइन, त्यहाँ उहाँको घरबाट त्यहाँ त्यो घरमा पुग्न 20 मिनट पनि लाग्दैन। अनि अब के आवश्यकता परेको थियो होला अथवा के भन्नु थियो होला होइन, केही समाचार लिएर जानु भएको रहेछ। अनि ठ्याक्क घरमुनिबाट उता खोल्साबाट ठाडो गल्ली गएर यसो तेर्सो आउँदाखेरि चाहिँ त्यो घर चाहिँ पूर्वतिर फर्केको होइन, अनि तल्लोपट्टि झ्याल। अनि अब त्यो मध्याह्नमा चाहिँ कोही नभएको अवस्थामा क्या है, अब केटाकेटीहरू स्कुल गयो होलान्, ठुलो मान्छे कोही वस्तु चराउन गयो होला होइन गाउँघरमा, कोही अब कामतिर गयो होला, खेतालातिर गयो होला होइन। घरमा चाहिँ त्यो घरको आन्टी मात्रै क्या होइन, त्यो घरको आन्टी मात्रै हुनुहुँदो रहेछ अरे। तर उहाँको अवस्था चाहिँ एकदमै ताजुब लाग्ने खालको होइन, एकदमै जिउै सिरिङ्ग हुने खालको क्या कथा सुन्दाखेरि पनि। मध्याह्न दिउँसो है, मध्य छकालमा पुरै त्यो बाँस लिपेर होइन, बाँस लिपेर चाहिँ मजेरीमा ठ्याक्क अब त्यो नाङ्गै भएर क्या होइन, निवस्त्र भएर मध्य दिनमा चाहिँ त्यो बोक्सीको साधना गर्दै हुनुहुँदो रहेछ अरे क्या। त्यो चाहिँ कसरी थाहा भयो भन्दाखेरि अब त्यो बजु चाहिँ होइन, झाँक्रिनी बजु चाहिँ आफै झाँक्रिनी हुनुभयो होइन, उहाँको विद्या त थाहा छ नि उहाँलाई होइन। झाँक्री विद्या गर्दाखेरि कसरी चाहिँ अब त्यो सलाह गरिन्छ, कसरी उठान गरिन्छ, के के देवदेवताहरू भागिन्छ, अनि अरू त्यो अरू लयबाट गर्दाखेरि चाहिँ के के गर्छन् भन्ने कुरा त उहाँलाई त करिब करिब धेरै कुरा थाहा छ। अब को मान्छे बोक्सी, को मान्छे होइन त्यो बैदङ्गी सबै उहाँलाई थाहा हुन्छ नि त होइन। अनि ट्याक्क मुनतिरबाट अब छन् त होला नि घरको मान्छे भनेर मन जितेर कुकुर सुकुर पनि छ कि छैन भनेर यो घरपट्टि नभनिकन सुई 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 आएको अरे होइन। ट्याक्क झ्यालबाट यसो हेरेको रे, ल भित्र त नग्न भएर पुरै त्यो बोक्सी होइन, बोक्सी विद्या पो गर्दैछन् रे। ठ्याक्क झ्यालबाट अलिकति क्रस गरे अरे, झ्यालबाट क्रस गरेपछि अनि ठ्याक्क अब अगाडि जानै सकिन अरे, किनभने अब बोक्सी विद्याले त त्यो धामी विद्यालाई होइन, झाँक्रीको विद्यालाई त जित्छ भन्छन् क्या है। धामीले सिर्फ एउटा त्यो बत्ती बालेको हुनाले मात्रै होइन, बत्ती बालेर मात्रै जित्छ अरे, नत्र बत्ती नबाल्ने हो भने त्यो बोक्सीको विद्याले चाहिँ झाँक्रीलाई चाहिँ जित्छ अरे क्या, खाइदिन्छ अरे। अब त्यो दिउँसो कहाँ बत्ती बालिराख्नु, जति विद्या भए पनि मान्छेले त त्यस्तो अवस्था देखेपछि त आङ फुली गयो नि त होइन, के गरेको कसो गरेको मनले दिमागले केही सोच्नै सकिन रहेन। त्यहाँबाट फर्क्क फर्केर घर पछाडि गयो अरे, घर पछाडि गयो अरे। अब कता जानु के गर्नु, अब कतै जाने ठाउँ पनि छैन, अब त्यही घरको लागि केही अब त्यो काम लिएर गएको मान्छे होइन। अनि ठ्याक्क के गरौँ के गरौँ भनेर घर पछाडि गएर एकछिन सोचेँ अरे, अब यहाँ डडाङ डुडुङ गरेर डडाङ डुडुङ गर्छु होइन, एउटा लट्ठी भाँच्छु, लट्ठी टिप्छु, डडाङ ठुडुङ पार्छु, भित्तातिर हान्छु, त्यो होइन इस्कुसको घारीतिर हान्छु, ओ घरपट्टि भन्छु भन्ने मनमा आएर अनि त्यही गरेँ अरे। लट्ठी यसो एउटा भाँचेर ठाङ ठाङ ठुङ ठुङ पारेर अरे होइन, अनि ए घरपट्टि हो, को छ हौ घरमा घरपट्टिहरू, ओ घरपट्टि कुकुर बान हो घरपट्टि भनेर कराएर क्या होइन, धेरैचोटि कराएर, 4-5 चोटि नै कराएपछि चाहिँ अनि एकछिनपछि हो भनेर कराए जस्तो गरेर क्या, त्यति इन्जेलसम्म कपडा सपडा लाएर ठ्याकठुक पारेर ठिक्क भइसकेर छन्। को छन् हौ घरमा भन्दै अलि अगाडि अगाडि बढ्दै गए, लट्ठी बोकेका छु रे होइन। के गर्यौ के गर्यौ, आना बोल्दा पनि बोल्दैन यो घरको मान्छे, कुकुर कता छ भनेको अरे। ए कुकुर परतिर उडिनमा बाँधिराखेको छ भनेर भने रे होइन। अनि अब यसो हेरेको अरे, अनि के गर्यो यो मध्य दिनमा यो बाँस बढाल्नु भनेको त बिहान बिहान पो हो त, अनि कहाँ दिउँसोतिर बाँस बढाले के अरे लिपेर बस्यौ भनेर भने रे। के गर्यौ भने, ए ल बिहानमा जान ठुलो, अब त्यो यता टेक्छन् उता टेक्छन् होइन, त्यो बाँस पनि भत्किन्छ, त्यही भएर मान्छे कोही नभएको बेला लिपेँ फुपू भनेर भने रे। मान्छे उहाँ आफ्नो सबै कुरा देखिसकेका छु रे होइन, सबै कुरा जानिसकेको छु रे। अनि त्यसरी मध्य दिनमा पनि बोक्सीको साधना गर्दो रहेछन्, हेर्लाङ रे भनेर भन्नुहुन्थ्यो क्या बज्यूले, तर उहाँ चाहिँ हुनुहुन्न। यो चाहिँ उहाँको कथा है त, बोक्सीको भेटेको एउटा कथा भन्दा पनि एउटा घटना भनौँ न होइन, घटना हो है त।